पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध।
यो दृश्य पशुपतिनाथ परिसरको हो। महाशिवरात्रिको भोलिपल्ट बिहिबार पनि पशुपतिनाथ मन्दिर आसपास यस्ता दृश्य सामान्य बने। पशुपतिनाथमा आएका स्वदेशी तथा विदेशी बाबाहरूले आफ्नो चर्तिकलाको प्रदर्शन गरे। कोही नाच्ने, कोही गाउने, कोही माग्ने बाबाहरूको पनि फरक फरक रूप देखियो। कोही साधुहरू खाना पकाइरहेका थिए भने कोही खरानी र अन्य रङले सिगारिएका थिए। शिवरात्रिमा बाबाको विशेष काम भनेको गाँजाको सर्को तान्नु र त्यही अनुरूप व्यवहार गर्नु देखियो। हुन पनि बाबाहरूलाई चुरोटको खिल्लीमा गाँजा भर्न भ्याइ नभ्याइ छ। पशुपतिनाथ मन्दिरको मुख्य आकर्षक मानिने साधु सन्तहरू भक्तजनहरूको आगमनले निकै उत्साहित देखिन्थे। नागा बाबा एवं अन्य साधु सन्तहरू बिहिबार पनि फरक फरक भेषमा बसिरहेका थिए। विशेष गरी शिवरात्रिकै लागि नेपालका विभिन्न ठाउँ र भारत लगायत तेस्रो मुलुकबाट आएका साधु सन्तहरू फरक फरक चर्तिकला प्रदर्शनले परिचित हुने गरेका छन्। एकातिर बाबाहरू मज्जाले गाँजा तानेको देखिन्थे भने अर्कोतर्फ फरक फरक तरिकाले दक्षिणा मागिरहेका थिए। भक्तजनसँग दक्षिणा माग्ने शैली भने फरक फरक थियो। कतिपयले मयुरको प्वाखले टाउकोमा सुमसुमाउँदै दक्षिणा मागिरहेका थिए भने कतिपयले शङ्का बजाएर भक्तजनसँग दक्षिणा मागिरहेका थिए।
जो भारतवर्ष एकाद द्वादश ज्योतिर्लिंग, 12 ज्योतिर्लिंग, सबसे श्रेष्ठ ज्योतिर्लिंग भगवान पशुपति। क्यों ना भगवान को चरण है केदार और सिर है ये पशुपतिनाथ धाम। इसलिए जो भक्त आता है, जो प्रार्थना के लिए आता है, भगवान पशुपतिनाथ का आएगा वो प्रार्थना हो जाएगा उसको साधन भजन। इसलिए सकल भगत कल्याण के लिए।
पशुपति क्षेत्रमा कतिपय बाबाहरू गाँजाले लट्ठ भएर सुतिरहेका थिए। गाँजा तान्ने युवा र साधु सन्तले प्रतिबन्धित गाँजाको खुल्लम खुल्ला कारोबार गरेको भन्दै केही श्रद्धालुहरूले यसको उचित व्यवस्थापन हुन आवश्यक रहेको सुझाएका छन्।
यो चाहिँ अब यो गाँजा भाङ धतुरो यसरी खुलेआम खानु चाहिँ मलाई नराम्रो जस्तो लाग्छ। अब धर्मको नाममा, संस्कारको नाममा होइन, त्यसरी अब कानुनले वर्जित गरेको कुराहरू भगवान्को प्रसादको रूपमा अब थोरै खाँदाखेरि केही भएन, तर यसरी होहल्ला गर्ने, खुलेआम बेचेर त्यो गर्ने चाहिँ नराम्रो कुरा जस्तो लाग्छ।
अब बाबाहरूको चाहिँ व्यवस्थापन अलिक कमै भएको हो कि जस्तो नि लागिरहेको छ। अब जुन जुन ठाउँमा कन्ट्रोल गरेर एक ठाउँमा लिमिट राख्नु पर्ने थियो त्यस्तो छैन होइन। खुलेआम बेचबिखनमा चाहिँ अब गाँजा भाङ धतुरोहरू बेचबिखनमा अलिकति व्यवस्थापन नभएको जस्तो लाग्छ। अब बेचबिखन भए पनि यो शिवरात्रिको दिन बेच्न पाउने भए पनि त्यसको चाहिँ कस्तो हुनुपर्थ्यो भने एउटा सर्टेन एरिया, यो ठाउँमा चाहिँ यो भाङ धतुरो खाएर बस्न हुने, रमाइलो गर्ने भन्ने किसिमको एउटा एरिया तोक्नुपर्ने र अरू चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ ठिकै थियो, राम्रै नै थियो त्यसमा।
पशुपति क्षेत्र विकास कोषले यस वर्ष 5000को हाराहारीमा साधु सन्त आउने आकलन गरे पनि 3000 साधु सन्त मात्र पशुपति दर्शनका लागि आएका छन्। उनीहरूलाई शुक्रबार विधिवत परम्परा अनुसार विदाई गरिने कोषले जनाएको छ। कोषका अनुसार शुक्रबार विदाई गरिसकेपछि कतिपय साधु सन्तहरू आफ्नो आश्रममा फर्कन्छन् भने कतिपय केही दिन यतै बसेर जान्छन्। विदाईका क्रममा नागा बाबाहरूलाई 8000सम्म भेटी तोकिएको छ भने अन्य बाबाको स्तर अनुसारको भेटी दिएर विदाई गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन जबगाईका साथमा गोरख राउत, काठमाडौँ।